दर्शकवृन्द नमस्कार, हजुरहरूको माझ हामीले नयाँ अपडेट लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, सिमला जिल्लाको घनाटीदेखि तल कुन्यार जाने बाटोको अवस्था यस्तो छ। दर्शकवृन्द, गाडीहरूको जाम तपाईहरूले यहाँ देख्नुहुनेछ। केही समय अगाडि पहिरो आएपछि एउटा रुख खसेर बाटोलाई अवरुद्ध गरेको छ। दर्शकवृन्द, तपाईहरू कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, साथ लगाइरहेको बेल आइकन चाहिँ नभुल्नुहोला। दर्शकवृन्द, तपाईहरूको माझमा हामीले केही विषयको बारेमा चर्चा गर्न गइरहेका छौँ भने सिमला जिल्ला घनाटीदेखि कान्डा कुन्यार सेन्टर जेलदेखि तल रहेको बाटोको अवस्था अहिले यस्तो छ। दर्शकवृन्द, तपाईहरूको माझ हामीले बाटो अवरुद्ध भएको देखाउन गइरहेका छौँ। तपाईहरूले गाडीको जाम पनि देखिसक्नु भएको छ। दर्शकवृन्द, कतिखेर खुल्छ यो जाम भन्ने कसैलाई पनि थाहा छैन। साथीहरू, तपाईहरू कुन ठाउँदेखि कुन देशदेखि हेर्दै हुनुहुन्छ, एक लाइक एक कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। साथैमा तपाईहरू पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिन चाहिँ नभुल्नुहोला, ताकि हजुरहरूको माझ हामीले नयाँ नयाँ अपडेट लिएर तपाईहरूको माझ हामी उपस्थित हुन्छौँ। तपाईहरू कुन ठाउँदेखि कुन देशदेखि हेर्दै हुनुहुन्छ, एक कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। केही समय अगाडि वर्षा आएको कारणले रुख ढलेर बाटो अवरुद्ध भएको तपाईहरूको माझ हामीले देखाउन गइरहेका छौँ। दर्शकवृन्द, तपाईहरू देख्न सक्नुहुन्छ अगाडि रुख ढलेको छ, गाडीहरू यस्तो साइडमा खडाहरू भइरहेका छन्, मानिसको पनि भिड यस्तो भइरहेको छ। दर्शकवृन्द, तपाईहरूलाई कस्तो लाग्यो?